यो के हुँदैछ? ढलाई कार्य पनि सकिसक्नु भएको रहेछ। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुनेछ।
सकिसक्यो। हामी 1 मिटर उठे यो अनि पिलर उठ्छ, यहाँ आउँछ।
हजुर, अहिले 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 यो अहिले उठाएको भाग कुन चाहिँ हो?
यो चाहिँ अब हामी बन्दै गऱ्यो। यो चाहिँ हो यो।
यो हो
हामी यहाँबाट 1 मिटर उठाउँछौँ, त्यसपछि फेरि पिपिसी नै गरेर अनि पछि हाम्रो यो लिमलको काम हुन्छ। यहाँ चाहिँ हाम्रो सरियाहरू राख्ने, स्याडल राख्ने कामहरू।
उत्तरपट्टिको पुलको जगको कसरी हामीले उठाइन्छ भन्ने विषयमा चाहिँ उहाँले एउटा डेमोको रूपमा चाहिँ
डोकोमा ल्याऊ होला, डोकोमा अर्कानीको।
यो पनि सुरु गरिएको छ नि। अहिले यता नचलाएर त्यता सुरु गरिन्छ कि अथवा यही माथि काम हुन्छ?
हजुर, अगाडि अहिले
उहाँले चाहिँ नि यति बेला ढुङ्गा आमा। ल, अत्यन्तै खुसीको खबर छ साथीहरू। यति बेला यहाँ हामी उत्तरपट्टिको जगमा हामी आइसकेका छौँ फाइनली।
त्यो एउटा मात्रै राखिन्छ है,
ओहो, ल उहाँहरूले यो ढलाई कार्य पनि सकिसक्नु भएको रहेछ। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुनेछ, तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ यो 4 इन्ची ढलाई अघि बिहानै सक्नु भएको छ भनेदेखि यति बेला यो ढुङ्गा काट्ने काम चाहिँ धमाधम हुँदैछ। मेसिनले पनि ढुङ्गा काट्ने काम भइराखेको छ भनेदेखि यति बेला मिस्त्रीद्वारा पनि ढुङ्गा काट्ने काम हुँदैछ। होइन, टेकुवा त साह्रै गजबको यही हमरै पो लाउनु भएछ, चाहिँदैन क्या हो यो?
माथिको लागि हो,
होइन, यो जुगाड चाहिँ कहाँदेखि यस्तो जुगाड आयो? यो कसको जुगाड हो यो खास चाहिँ?
पछि जुगाड भन्दा
यो हमरै राख्नु भएछ त यहाँ त नि।
ए यो टेकाउनुको लागि हो, त्यहाँ माथि किल्ला राखेर होइन, यो तल टेकाउनु, यो
एकछिन यो हमर चाहिँदैन?
चाहिन्छ।
यो हमर निकाल्नु पनि हुन्छ। अब त त्यो बेला हमर काम थिएन, यसलाई यहाँ काम लगाएको क्या, खाली नरहोस् भन्ने काम प्रयोग गर्ने चिज हो, यसलाई प्रयोगमा ल्याएको हो।
हामीहरूलाई चाहिएको बेलामा निकाल्ने सर।
ल, यहाँ मिस्त्री उहाँ नै हुनुहुन्छ होला होइन? होइन, हमर त नचाहिने जस्तै गरेर राख्नु भएछ त यहाँ त ठलक्कै।
होइन सर, अहिले निकालिन्छ।
अहिले निकाल्ने हो
एकछिनको लागि मात्रै हो।
जुगाड चाहिँ मैले माने।
हजुर,
यो कसको जुगाड हो यो खास चाहिँ?
यो काम गर्ने सबैको जुगाड हो सर। यो हामी सबै काम गरिरहेछौँ।
सबैको जुगाड हो यो।
जसको हातमा जे जे काम पर्छ त्यो सबै गर्छौँ।
अहिले एकछिनमा यही मार्तोल पनि कानेर यसो राखिदिन पाए हुन्थ्यो,
पाइन्छ पाइन्छ एकछिनको लागि। किन भनेपछि हामीहरूले काम चलाउनु पर्ने हुन्छ।
चलाउनु पर्ने हुन्छ। ल ल हेर्नुहोस् है साथीहरू, अहिले एकछिन यो मार्तोललाई पनि काहीँ यसो काम पऱ्यो भने यो लाउनु पर्छ है सबै मार्तोल।
सकिन्छ सकिन्छ।
सकिन्छ नि, लगाएको छ। ल साथीहरू, यति बेला यहाँ हामी उहाँहरूले यो हमरलाई नै यो फर्ममा सेटिङ गर्नुभएको रहेछ साथीहरू। ल यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, यति गजबले चाहिँ नि ढलाई बिहानै गरिसक्नु भएको छ।
त्यहाँ पनि एउटा
यो जाम भइ पनि सक्यो क्या हो? ए यो त सेटै पो भइसकेको रहेछ झन्डै झन्डै।
अब 1 घन्टा जाम भयो।
ए ल ल गजबको हेर्नुहोस् है साथीहरू, दार्चुलाको पुलको प्रगति विवरण तपाईँहरूले प्रत्यक्ष रूपमा हाम्रो यो भिडियो मार्फत हेर्न सक्नुहुनेछ होइन?
त्यहाँ एउटा
यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ भनेदेखि यति बेला यो ढुङ्गा काट्ने काम दमादम हुँदैछ। यहाँनिर यसरी यो फाउन्डेसनको यो जग पनि यति बेला यसरी यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यो धागो राख्ने काम पनि यहाँ भइसकेको छ साथीहरू। ल है, अब भने चाहिँ दार्चुलाको पुलले साँच्चै नै तीव्रता पाएको छ भन्ने कुरामा हामी ढुक्क छौँ।
त्यति यो माथि ल यो सेम
यो अहिले भर्खरै मात्रै तपाईँहरूले लेख्नु भएको छ, यो पुलको डिजाइन यही हो यो।
यो त्यही हो। अब यो भाग सकिसक्यो। हामी 1 मिटर उठे यो अनि पिलर उठ्छ, यहाँ आउँछ।
हजुर, अहिले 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 यो अहिले उठाएको भाग कुन चाहिँ हो?
यो चाहिँ अब हामी बन्दै गऱ्यो। यो चाहिँ हो यो।
यो हो, यो भाग हो, यो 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 जाँदैछ यो।
अब यो अहिले बनेको चाहिँ यो हो।
ए हजुर, त्यस पछाडि यो भाग लास्टको यो परको जग है।
अब यो गर्दैछु। यो चाहिँ लास्टको, खासै धेर काम छैन अब।
ओहो, अब भने चाहिँ यहाँसम्म उठ्यो यो हाम्रो यो यहाँसम्म उठ्यो।
यतिसम्म आइसकेको छ। हजुर, अब यति फेरि जान्छ।
अब यहाँदेखि फेरि पोस्ट
यहाँ 10 सेन्टी छोडे यति आउँछ, यहाँदेखि दुईवटा पिलर उठ्छ
यो 10 सेन्टी भनेपछि लगभग यति जति छोडेर होइन, फेरि यहाँदेखि अर्को
अनि एक सेम वाल आउँछ।
गाह्रो जान्छ, वाल जान्छ होइन। त्यसमाथि चाहिँ फेरि अर्को पोस्ट बस्ने रहेछ होइन त, दुईवटा पोस्ट।
अब धेरै छैन, यो त अब करिब सकिसक्यो।
यो डिजाइन चाहिँ कसको हजुर? यो
हाम्रो इन्जिनियर साहबले नै यहाँ अहिले बस्दा बस्दै म्याप गर्नुभएको क्या।
उहाँले
यो चाहिँ हामीले हेरे, अरूले पनि यो छ नि, यो म्याप हेरेर काम गर्नु सजिलो छ भनेर।
सजिलो हुन्छ। ओहो
एकदम सजिलो, हेर्नुहोस् यस्तो हुन्छ, बसिसक्यो। अब यो होइन, यो भाग भयो, अब यहाँ बन्छ, अनि यो माथि पिल्लर भयो।
ओहो भयो,
यो चाहिँ अब हामी यहाँ सोलिङ गर्दैछौँ।
सोलिङ गर्दैछौँ।
अनि यो चाहिँ भइसक्यो।
यहाँ सुता टाङ्ने काम सुरु भइसक्यो यहाँ।
अब यो चाहिँ लास्ट उताको हो, यो चाहिँ हो।
परको हजुर,
अब यहाँ यति गरेपछि हामी त्यहाँ गर्छौँ, खासै टाइम लाग्दैन, तर हामीले काम चाहिँ स्पिड गर्नुपर्छ।
हो, टाइम लाग्दैन है। ल साथीहरू, यति बेला हाम्रो इन्जिनियर साहबले चाहिँ यहाँ नक्सै कोरिदिइसक्नु भएछ। यहाँ मूर्खहरूको लागि इन्जिनियर साहबले चाहिँ, हामी त अब यो जानकार छैनौँ नि त, टेक्निकल कुरामा त हामी मूर्खै हो, हो कि होइन भन्नुहोस् त? ल, मूर्खै हो, टेक्निकल कुरामा त हामी जानकार छैन नि त।
हामी मूर्ख हो होइन,
तर उहाँले हामीलाई चाहिँ नि मूर्खहरूलाई बुझाउने काम गरिसक्नु भएको छ। यहाँ हेर्नुहोस् है, यहाँ हाम्रो इन्जिनियर साहब चाहिँ कहाँ हुनुहुन्छ?
उहाँ हुनुहुन्छ।
यो साथी हो, भर्खरै मात्रै हाम्रो इन्जिनियर साहबले चाहिँ यहाँ डिजाइन देखाउनु भएको छ, यो पुलको जगको संरचना कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ।
यो चाहिँ हाम्रो यो तलको जमिन मुनि होइन 1 मिटरको फाउन्डेसन हो, यो तल थियो होइन, फाउन्डेसन त्यो भित्र हामीले यो जमिन लेभल हो, यो जमिन लेभल हो यो हाम्रो होइन।
फाउन्डेसन हो यो। अहिले उठाएको भाग यो हो। हजुर
अनि हामीले यो चिनाइ सकिसक्यौँ होइन, यो चिनाइ भयो, सम्पन्न भयो। अब यहाँ माथि हामीले कङ्क्रिट गर्ने काम हुन्छ। यो कालो भाग छ होइन त, यो कालो भाग भने कङ्क्रिट गऱ्यौँ।
हजुर हजुर
अब हामीले यतापट्टिबाट 10 सेन्टी छोड्छौँ, उता छेउबाट पनि 10 सेन्टी छोड्छौँ, यताबाट 40 सेन्टी छोडेर होइन, पछाडिबाट पनि 25 जति छुट्छ, तर हामी पछाडि सँगै मन्दिर जोड्ने हो क्या होइन।
हजुर हजुर
त्यो गरेर हामी यहाँबाट 1 मिटर उठाउँछौँ। त्यसपछि फेरि यो पिपिसी नै गरेर अनि पछि हाम्रो यो लिमलको काम हुन्छ। यहाँ चाहिँ हाम्रो सरियाहरू राख्ने, स्याडल राख्ने कामहरू होइन, त्यो चाहिँ हाम्रो अगाडिको मेन मुख्य काम भने त्यो स्याडल राख्न पायो सक्यो भने हाम्रो यतापट्टि अर्को काम सकियो जस्तो पनि हुन्छ क्या एउटा।
हजुर हजुर हजुर। ल इन्जिनियर साहबले कस्तो मजाले बुझाउनु भएको, यो म्यापै कोरिदिइसक्नु भएछ साथीहरू है। म पटमूर्खाले त आउँदै आउँदैन त्यो कसरी बन्ने हो भन्ने थाहै थिएन होइन, तर यो म्याप उहाँले कोरेर देखाइदिनु भएपछि त मलाई प्रष्ट भयो कि अब यो फाउन्डेसन कसरी उठ्छ भन्ने कुरा चाहिँ होइन। ओहो, यो त गजबले कहिले कोर्नुभयो सर?
यो अहिले एकछिन बनाएको अहिले होइन यहीँ बनाएको अहिले बनाउँदै देखाउँदै गऱ्यो भने पनि केही देखेर प्र्याक्टिकली पनि थाहा हुन्छ कि मिस्त्रीहरूलाई होइन, किनकि उहाँहरूले त ढुङ्गाको धेरै काम गर्नुभएको छ होइन।
यो घरैदेखि होमवर्क गरेर लिएर आउनुभयो कि यहीँ हो बनाएको? थाहा हुन्छ, थाहा हुन्छ। हो, ओहो हो,
अब हामीलाई अब यो टेक्निकल काम हुने हामीलाई आउने हुनाले उहाँहरूलाई बताउँछौँ होइन। उहाँहरूले त अब ढुङ्गा काट्ने काम त हाम्रो हातले हुँदैन होइन, त्यही पनि उहाँले ढुङ्गाहरू काटेर कस्तो तरिकाले मिलाउने भन्ने कुराहरू चाहिँ उहाँहरूले ट्याक्क बुझिहाल्नुहुन्छ क्या।
हजुर हजुर हजुर,
यो देखाउँदा झन् प्रष्टै जस्तो भयो नि, प्रष्टै पनि हुने भयो।
प्रष्टै भयो, मलाई पनि प्रष्ट भयो अवश्य, किनभने कुन भागमा यति बेला काम गर्दैछौ भन्ने कुरा यहाँदेखि छुट्टिने रहेछ होइन।
हजुर, उहाँहरू त काम गरिरहेको हुनु, तल्लो पुलमा पनि काम गर्नुभएको छ होइन। अनि उहाँहरूले त अलिअलि तल्लो पुलमा पनि काम गरेको छ होइन, अनि अलिअलि उनीहरूलाई यो बारेमा जानकारी पनि छ कि ज्ञान पनि छ होइन।
ए जानकारी पनि
त्यसले गर्दा त्यति भन्नुपर्ने अवस्था छैन त्यति
अवस्था छैन। ल साथीहरू, यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ, यति बेला यो उत्तरपट्टिको पुलको जगको कसरी हामीले उठाइन्छ भन्ने विषयमा चाहिँ उहाँले एउटा डेमोको रूपमा चाहिँ यो यसो उहाँले हातले कोरेर चाहिँ यति बेला हामीलाई यहाँ देखाइदिनु भएको छ यो होइन।
डोकोमा ल्याऊ होला, डोकोमा
अहिले हामी कुन भागमा छौँ, कुन ठाउँमा काम गर्दैछौँ भन्ने विषयमा पनि यहाँ प्रष्टसँगले उहाँले हामीलाई बुझाइदिनु भएको रहेछ साथीहरू। एकदमै खुसी लाग्यो होइन, किनभने यसो भयो भनेदेखि चाहिँ सजिलो पनि हुन्छ। म जस्तो मान्छेलाई चाहिँ यो टेक्निकली कुरा नजान्ने, यो क्षेत्रमा ज्ञान नभएको मान्छेलाई चाहिँ यो नक्सा हेरेपछि भरपुर मैले बुझेँ साथीहरू, तपाईँहरूले पनि बुझ्नुभयो होला। र अब भने चाहिँ यो सेट हुँदैछ, त्यो सेट हुँदै गर्दाखेरि चाहिँ नि यति बेला ढुङ्गा काट्ने, यता सोलिङ गर्ने कामतिर चाहिँ यति बेला उहाँहरू अग्रसर भएको भन्ने कुरा यति बेला मैले जानकारी पाएको छु साथीहरू। ल यति बेला हाम्रा एडमिन म्यानेजर मणि थेगिम दाइले यति बेला यो डोकोमा चाहिँ ढुङ्गा बोक्दै हुनुहुन्छ। धेरै ढुङ्गा भयो जस्तो छ, यो डोकै भाँचिएला जस्तो छ हजुर।
छैन, एकदम यहाँ नजिक हो, यो निकाल्नु
ओहो,
होइन, त्यत्रो बोकेर कम्मर भन्छ होला कम्मर।
कम्मर पनि भाँचिएला फेरि, तपाईँको कम्मरमा पनि कामरा लाउने बेला भयो।
होइन। यो कम्मर त्यति सजिलै भाँचिँदैन, यो अर्ग्यानिक कम्मर हो क्या,
अर्ग्यानिक कम्मर हो
अर्ग्यानिक हो, अर्ग्यानिक
यो प्रकृतिले नै निर्माण गरिदिएको कम्मर निकै दह्रो छ होइन, हाम्रो पनि प्रकृतिले नै निर्माण गरेको है। ल होइन भनेदेखि चाहिँ तपाईँले त्यत्रो ठुलो भारी बोक्नुहुन्छ भने नि दाइ काम्रो लाउने बेला भयो, पर्दैन।
होइन, पर्दैन।
ल साथीहरू, यति बेला हाम्रो यहाँको चाहिँ नि लिडर अग्रज उहाँ यसरी चाहिँ नि ढुङ्गा बोकिराख्नु भएको छ भने यति बेला यो सेट हुँदैछ। अहिले चाहिँ विशेष गरेर चाहिँ हामी चाहिँ यो क्षेत्रमा काम गर्दैछौँ। इन्जिनियर साहब, अब आज यहाँ काम हुन्छ कि हुँदैन हजुर?
आज हेरौँ पछाडिको कति भ्याइन्छ होइन, पछाडिको पनि अब त्यो हामीले मोनोलिथिक लेभलमा ल्याउनु पर्ने हुन्छ होइन। त्यसपछि अब भ्याएसम्म हामी प्रयास गर्छौँ।
हजुर, जस्तो अहिले यता अगाडि पनि सुरु गरिएको छ नि, अहिले यता नचलाएर त्यता सुरु गरिन्छ कि अथवा यही माथि काम हुन्छ?
किन हामीलाई ढुङ्गा दिने अलिकति हजुर अगाडि अहिले त्यहाँ गरेर त्यताबाट योसम्म मिलाएर ल्याउने क्या, हाम्रो स्टेप स्टेपमा जोडेर होइन। त्यहाँ पनि हाम्रो त्यो आउँछ क्या, वाल आउँछ, मोनोलिथिक वाल आउँछ त्यहाँ होइन।
ए वाल आउँछ।
त्यो स्टेप स्टेपमा आएर अनि पछि यहाँ आउने भने हो क्या,
हजुर, भनेपछि उताबाट उठेर आउँछ अब है, त्यहाँदेखि स्लोप भएर आउँछ होइन?
उठाएरै आउँछ यस्तरी स्लोपमा छ नि त्यो, स्लोपमा भयो। हजुर
त्यो स्लोप हुनुको कारण चाहिँ
यो योसँगै जोडेर बलियो बनाउनुलाई हो क्या। हाम्रो भूकम्प जाँदाखेरि होइन यो अलग हुन्थ्यो पहिलाको डिजाइनको पुल होइन, त्यो भाग पछाडि बनाइन्थ्यो क्या।
बलियो बनाउनु।
यो चिनाइ गरेपछि यहाँ सबै त्यो ठिङ्ग उठायो भने अनि त्यसपछि सिधै लट्ठाको काम गरेर पछि उठाउँदाखेरि त्यो भूकम्पले छुट्यो क्या।
हजुर हजुर,
त्यसले गर्दाखेरि नछुटोस् भनेर एउटै ढिक्को बनाएर त्यो जोड्ने हो क्या त्यसलाई।
ए पहिला चाहिँ यो
यो जमिन मुनिको भयो होइन, अब लेभलमा जमिन लेभलमा आयो हामी। अब चाहिँ यो चाहिँ वाललाई सँगै एउटै ढिक्को भएर जाने क्या दुइटै भने त्यसरी हो।
ओ हो हो हो, ल अब यतापट्टिको यही रेसियोले काम गर्ने भने कति दिनतिर सकिएला जस्तो छ यतापट्टिको?
यो मात्र यो यस्तै छ। मिस्त्रीहरू पनि अब 10 दिनको लागि भन्नुभएको छ होइन, उहाँ पनि लेक जानुहुन्छ होइन, उहाँहरूको अब त्यो छ, अब मिस्त्रीहरू खोज्नुपर्ने छ अवस्था फेरि होइन। त्यसले गर्दाखेरि हामी सक्छौँ होला जेठ लास्ट या असारको पहिलो हप्तासम्म त्यसम्म सकिन्छ भन्ने विश्वासमा छौँ हामी, गर्छौँ।
असारको पहिलो हप्ता सबैलेमा सकिन्छ होला। त्यो रेसियोले तपाईँहरूले काम गर्दै हुनुहुन्छ होइन?
एकदम खटिराख्नु भएको छ मान्छेहरू होइन, श्रमदाताहरू।
खटिराख्नु भएको छ है। अहिले आउने टोली र अघिल्लो टोलीमा काम गर्नमा कुन टोलीमा चाहिँ अलिकति ज्यादा देखियो क्षमता?
ए दुइटै उस्तै उस्तै छन्, सबै एउटै हो होइन।
उस्तै उस्तै छ नि, सबैले आफ्नो काम सक्ने काम गरि नै रहेका छन्।
सबैले आफ्नो सक्ने गर्ने त हो, नसक्ने काम कसले गर्छ होइन। आफ्नो आफ्नो उसमा आफ्नो आफ्नो उबाट होइन, कुन कसले कहाँ सहयोग गर्न सक्छ होइन, सबैले गर्नुभयो भने उहाँहरूलाई पनि म यसैबाट एकदम सम्झिरहेको छु होइन। उहाँहरूको मेरो तर्फबाट धेरै धेरै माया छ उहाँहरूलाई होइन। त्यो हो, उहाँले पनि राम्रो काम गर्नुभयो, यत्रो ढुङ्गा बोकेर जानुभएको छ होइन। त्यो लाइनहरू तपाईँले पनि देख्नै भएको छ, लट्ठा लिएर आउनुभयो होइन।
हस् हस्, झिक्कै झिक्कै माया छ।
हजुर यहाँ उहाँहरूलाई झिक्कै झिक्कै माया छ है, ल बहुत बहुत माया तमलाई सम्झना छ भनिदिनु।
ल साथीहरू, यति बेला इन्जिनियर साहबले पनि गएका हाम्रा टोलीहरूलाई चाहिँ एकदमै अन्तर्हृदय मनबाटै उहाँले सम्झिनु भएको छ। उहाँहरूको काम एकदमै उहाँलाई चाहिँ मन पनि पर्यो होइन। उहाँहरूको जोस जाँगर मन परेको कारणले गर्दाखेरि पनि उहाँले बार बार भनिराख्नु भएको छ कि गएको टोलीहरू पनि एकदमै धेरै श्रमदानमा जुट्नुभयो, काम गर्नुभयो, कामको आउटपुट निकालेर गइदिनु भएको छ। अहिले आउने श्रमदाताहरू पनि उत्तिकै गएको श्रमदाताहरू जस्तै नै त्यत्तिकै नै काम गरिराख्नु भएको छ। एकदमै म खुसी छु भनेर हाम्रो यहाँ चाहिँ फिल्डका चाहिँ नि हाम्रो प्राविधिक इन्जिनियर साहबको चाहिँ नि आइराखेको छ साथीहरू। भने निरन्तर रूपमा चाहिँ हाम्रो यहाँ मणि थेगिम जो चाहिँ एडमिन म्यानेजर हुनुहुन्छ यहाँको चाहिँ नि, उहाँले चाहिँ नि यति बेला ढुङ्गा आमा होइन तपाईँको यो ढुङ्गा बोक्ने त्यही त। ल साथीहरू, यति बेला उहाँहरूले जिन्दगीमा कोही कसैले सायद मलाई लाग्छ डोको बोकेका पनि थिएनन् होलान्, झम्पल चलाएका पनि थिएनन् होला, तर आज यही श्रमदानमा आएर कतिले डोको बोक्न सिकेका छन्, कतिले चाहिँ नि झम्पल गैँती चलाउन सिकेका छन्। हो कि होइन? हो, वास्तवमै धरानकै हकमा हेर्ने भने पनि हामीले थुप्रै सयौँ श्रमदाताहरू त्यस्ता भेटेका छौँ कि जिन्दगीमा कोदालो पक्रेका थिएनन्, जिन्दगीमा झ्याम्पल पक्रेका थिएनन्, जिन्दगीमा तपाईँको त्यो बेल्चा के के भन्छ नि औजारहरू नपक्रिएका श्रमदाताहरू पछिल्लो समय चाहिँ श्रमदानको अभियानमा हर्क साम्पाङज्यूले जोडेर चाहिँ नि उहाँहरूलाई चाहिँ नि सिकाउनु भएको थियो साथीहरू। यति बेला भने चाहिँ यहाँ चाहिँ के हुँदैछ, यो के हुँदैछ होइन, के गर्दै हुनुहुन्छ यहाँ? ए ल ल, त्रिपालले चाहिँ नि यति बेला यहाँ ढुङ्गा कटिङ गर्ने ठाउँमा चाहिँ नि घाम पानीलाई छेकोस् भनेर चाहिँ यति बेला यो त्रिपल टाङ्ने काम हुँदै रहेछ। यो अहिले बल्ल ज्ञान आयो, यो त्रिपल थिएन योभन्दा अगाडि
थिएन।
श्री कुमार सर, यो त्रिपल थिएन,
त्रिपाल आज बिहान मात्रै 11 बजे मात्रै लिएको।
भर्खरै आएको यो त्रिपल। ओहो ल साथीहरू, यो पल्लो ठुलो आएको छ कि छैन? छ। ल भनेपछि आज तिर्पल आइसक्यो, तिर्पल आयो है। यो तिर्पल नभएको कारणले गर्दा थुप्रै यहाँ ह्याम्पर भयो नि काममा, होइन? हो कि होइन भन्नुहोस् त? तिर्पल नहुँदाखेरि काम गर्न सकिएन, पानी आएपछि ओत लाग्नै पर्यो होइन? यो अवस्था थियो। अब भने चाहिँ त्यो दुःखबाट हामी मुक्त हुने भयौँ है साथीहरू।
मुक्त हुँदैछ।
ल यति बेला तिर्पल टाङ्ने काम हुँदैछ है साथीहरू।
पानी मात्रै आएन मुक्त हुन्छ, हावा पानी आएन त गाह्रै हुन्छ।
तर यो तिर्पलले घाम र पानीले नै काम गर्छ है, हो कि होइन भन्नुहोस् त?
हो, बोथ घाम र पानी।
दुइटैले काम गर्छ साथीहरू। गुड जब। यति बेला साथीहरू तिर्पल आएको छ। यो ढुङ्गा कटिङ गर्ने ठाउँमा तिर्पल लगाउने काम यति बेला उहाँहरूले गरिराख्नु भएको छ। विशेष गरेर बर्खा लाग्यो, अब दिनदिनै पानी पर्छ साथीहरू, तिर्पल लगाउनै पर्ने हुन्छ, छादन लाउनै पर्ने हुन्छ, तिर्पल लगाएर चाहिँ काम गर्नुपर्ने अवस्था छ। यो केही दिन अगाडिदेखि नै मैले उहाँहरूलाई चाहिँ अनुरोध गरिरहेको थिएँ कि तिर्पल लगाउन पाए काम हुन्थ्यो भनेको थिएँ। तर तिर्पल आउँदैछ आउँदैछ, बिचमा आउँदैछ भन्ने खालको कुरा आइसकेपछि बिचमा चाहिँ नि यो नआएको कारणले धेरै काममा ह्याम्पर पनि भयो। फाइनली यति बेला तिर्पल आइसकेको छ भनेदेखि तिर्पल टाङ्ने काम पनि धमाधम हुँदैछ साथीहरू। यो माथिको तिर्पलको अलि उता लानु पर्ने भयो, पर पर। ल यति बेला तिर्पल टाङ्ने काम धमाधम हुँदैछ साथीहरू। ल है त, दार्चुलाको एक एक अपडेट तपाईँहरूको माझमा हामी दिँदैछौँ। यसरी बालुवा ओसार्ने श्रमदाताले यो घाम नभनिकन पानी नभनिकन यसरी बालुवा बोकिराख्नु भएको छ, गिट्टी बोकिराख्नु भएको छ, पर बालुवा चाल्ने काम गरिराख्नु भएको छ। यसरी चाहिँ बालुवा लिएर आउने श्रमदाताहरू हामी देख्दैछौँ। भनेपछि यहाँ हामी देख्दैछौँ अन्तिम फाउन्डेसन त्यहाँ खनिँदैछ, सकिनै लागेको छ साथीहरू, त्यहाँ फिनिसिङ हुन्छ। त्यस पछाडि भने त्यहाँ पनि त्यो फाउन्डेसनमा पनि जग उठाउन सुरु हुनेछ है साथीहरू। ल यसरी चाहिँ नि युद्ध स्तरमा तीव्र गतिमा दार्चुलाको काम श्रमदानबाट चाहिँ पुल बन्ने काम हुँदैछ साथीहरू। छिट्टै नै यसरी चाहिँ नै काम हुँदैछ। हाम्रो एडमिन म्यानेजरज्यू आफै नै लागेर काम गर्दै हुनुहुन्छ होइन?
होइन, काम त गर्नुपर्छ।
पसिना चाहिँ ननिस्किने रहेछ हजुर तपाईँको,
अनि अलिअलि निस्किन्छ।
अलिअलि निस्कियो होइन, मतलब कसैको चाहिँ पसिना निक्लिँदैन नि त,
पसिना मेरो चाहिँ निस्किन्छ,
तपाईँको खोइ निस्किएकै छैन अहिले।
हल्का निस्किरहेछ। काम भर्खर सुरु गर्दैछु म।
ल हाम्रो चाहिँ नि मणि दाजु हुनुहुन्छ, उहाँ चाहिँ एडमिन सर, उहाँले धमाधम यति बेला चाहिँ नि ढुङ्गा बोक्ने काम गरिराख्नु भएको छ। अरू बिसाउँदा पनि उहाँ काम गरिराख्नु भएको छ साथीहरू है। नेतृत्व लिडर भनेको यस्तो हुनुपर्छ है साथीहरू, किनभने हाम्रो देशमा चाहिँ संस्कार कस्तो रह्यो भनेदेखि सामाजिक संस्कार चाहिँ जो ठुलो छ त्यो मान्छे चाहिँ कुर्सीमा बसेर खानुपर्ने, अराउनु पर्ने, जो लुते ल्याङ्ग्रा छ गरिब छ तिनीहरू चाहिँ काम गर्नुपर्ने, त्यो संस्कार छ हाम्रो नेपाली समाजमा। त्यही संस्कारलाई तोड्नको लागि श्रम संस्कृति आएको हो भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ र त्यही संस्कार अनुसार यति बेला उहाँहरू चाहिँ फलो गरेर अगाडि बढिराख्नु भएको छ। त्यसैको उदाहरण, एउटा ज्वलन्त उदाहरण पनि हाम्रो मणि थेगिमलाई हामी देख्न सक्छौँ, हाम्रा श्रमदाताज्यूहरूलाई हामी यहाँ देख्न सक्छौँ साथीहरू है। अनि यति बेला मिस्त्री उहाँहरूले चाहिँ काम गर्ने काम निरन्तर गरिराख्नु भएको छ भने यहाँ चाहिँ कहिले टप्लिङ टाङ्ने हो त्यो विषयमा पनि उहाँहरूसँग म थोरै कुराकानी गर्नेछु। अब म्यानेजर साहब, यहाँ टप्लिङ चाहिँ कहिले टाङ्ने हो? यो खास टप्लिङ आइसक्यो? आइसक्यो हजुर,
दुइटा आइसक्यो अब अहिले।
अब यति बेला परेको छैन
होइन, अब एकछिन पछि यहाँ सकिएपछि यहाँ गर्ने हो।
हजुर।
यहाँ काम चलिरहेछ।
टप्लिङ आयो, निकै दिन पो लाग्यो त्यो टप्लिङ आउन त
आइसक्यो दुइटा आयो। निकै दिन नै लाग्यो भनौँ न, हामी आएको नि निकै दिन भयो।
है। बिचमा तपाईँहरूले दुःख पनि पाउनुभयो यो टप्लिङ नहुँदाखेरि,
दुःखभन्दा त के दुःख र, हाम्रो काम चाहिँ रोक्यो, काम ढिलो भयो तपाईँको, यो निकै ढिलो भयो, 2 दिन।
काम भएन नि। टप्लिङ आज कति बेला आयो? बिहानै आयो,
10 बजे थियो होला, 10 बजे आयो।
10 बजीतिर आयो है। ए
अनि आज चाहिँ घाम लागिरहेछ, मौसम सफा छ र अब एकछिनपछि हामी यहाँ यता चाहिँ टप्लिङ लाउँछौँ।
टप्लिङ लाउनु छ, ठुलै ल्याउनु भएको छ नि टप्लिङ।
त्यस ठुलै नै छ, अब यत्रै होला यसको साइज, अरू ठुलो होला, तर योभन्दा अझै ठुलो ल्याउनु पर्ने हो, सानो भएछ।
ओहो ल हुन्छ, हस् काम दिन्छ।
तर यसले पनि काम दिन्छ।
ल ल साथी, पारिपट्टिको चाहिँ एकदमै ठुलो छ नि त।
त्यो चाहिँ 12 बाई 18 को होला, यो चाहिँ 12 बाई 12 को मात्रै रहेछ कि।
ल साथीहरू, ल है,